नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। उहाँ प्रवक्ता हुनुहुन्छ विवेकशील साझा पार्टीका, एउटा विकासविद पनि। उहाँ पेसाले इन्जिनियर र उहाँहरू अहिले पछिल्लो समयमा काहीँ न काहीँ नेपालको राजनीतिमा विकृति विसङ्गति भयो, यथास्थितिमा नेपालको राजनीति थेगिन गाह्रो रह्यो। किनभने बारम्बारका परीक्षणबाट नेपाली काङ्ग्रेस र वामपन्थ तागत यसलाई काहीँ न काहीँ नेपाली जनले अविश्वास व्यक्त गरे भनेर उहाँहरूले एउटा विकल्पको रूपमा विवेकशील साझा पार्टीलाई रोज्नुभयो, अर्थात् स्थापना गर्नुभयो। त्यसमार्फत अभ्यास पनि उहाँहरूले गर्नुभयो। गत सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागिता दर्शाउनुभयो। उपस्थिति अर्थात् नेपाली जनले त्यस्तो दुत्कारेको त देखिएन, तथापि उपस्थिति दर्शाउन सकिएन। अर्थात् विकल्पको रूपमा फेरि पनि नेपाली जनले कि काङ्ग्रेस कि वामपन्थी यस्तै रह्यो। समग्रमा म आज उहाँसँग डाक्टर सूर्यराज आचार्यसँग नेपालको राजनीतिक घटनाक्रम र त्यसको स्थिरता र अस्थिरतासँग जोड्दै विकासका मुद्दालाई केन्द्रमा राखेर केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
मैले तपाईँलाई विकासविद भने अघि एउटा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, विवेकशील साझा पार्टीको।
हजुर हजुर हजुर
भलै त्यो पार्टीलाई मानिसले दुत्कारेको भन्ने भाषा प्रयोग नगरौँ, तर उपस्थिति दर्शिएन।
हजुर
अर्थात् यो देशमा फेरि पनि काङ्ग्रेस र कम्युनिस्ट नै हुन् भन्ने काहीँ न काहीँ जनको त्यस्तो खालको मत जाहेर भएको देखियो। भलै तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई नि मत राम्रै प्राप्त भयो काठमाडौँ क्षेत्र नम्बर 3 बाट।
हजुर हजुर
यो विकास भएको हाम्रो जुन राजनीतिक घटनाक्रम छ नि, विवेकशील साझा पार्टी, तपाईँ एउटा विकासविद, तपाईँले पूर्वाधारमा विद्यावारिधि पनि गर्नुभयो, पेसाले एउटा इन्जिनियर, नेपाली समाजको काहीँ न काहीँ त्यो अपेक्षाको केन्द्र हुन्छ क्या, डाक्टर इन्जिनियर भनेपछि राम्रो एउटा जब ओरिएन्टेड मानिस।
हजुर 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 हजुर
कसरी हेरिरहनु भएको छ? फेरि पनि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, अर्थात् वामपन्थी भनौँ न, होइन, हुनेवाला कम्युनिस्ट भनेको त कम्युनिस्ट हुन्छु भनिरहेछन्।
हो
विवेकशील साझा पार्टीको एज अ प्रवक्ताको रूपमा यो विकास भएको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर।
अलिकति केही विश्लेषण गरौँ, त्यसपछि म अरू विषय उठाउँछु, कृपया।
हस् हस्, अत्यन्तै सान्दर्भिक कोणबाट हामीले सुरु गर्दैछौँ कुराकानी। जहाँसम्म यहाँले जुन भन्नुभयो यो खास गरी नेपाली काङ्ग्रेस र वाम गठबन्धनको अहिले जुन जबरजस्त उपस्थिति फेरि जनताले तिनैलाई छाने भन्ने कुरा, अब यसलाई के सन्दर्भमा हेर्नुपर्छ जस्तो लाग्छ भने संविधान सभाबाट वर्षौँको दशकौँको एउटा छलफलबाट जुन संविधान सभाबाट नयाँ संविधान आयो र त्यो अहिले कार्यान्वयन हुने चरणमा छ र पहिलो आम चुनाव हो यो। त्यसमा यत्रो लामो इतिहास भएका दुईवटा फेरि गठबन्धन भनेर निस्के, लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन भनेर, र उहाँहरूका घोषणापत्र र उहाँहरूले जनतालाई अपिल गर्ने केही साँच्चीकै जनताले विश्वास गर्नुपर्ने कुराहरूको त्यो शैलीबाट पनि प्रस्तुत हुनुभयो। त्यसैले उहाँहरूमा जनताले फेरि एकचोटि मौका दिनु कुनै अस्वाभाविक होइन। अब जहाँसम्म यहाँले फेरि क्वालिफाइड गर्नु, दुत्कारले नै नभन्नु भन्नुभयो, म त्यसलाई कसरी भन्छु भने हो, प्राविधिक रूपमा प्रतिनिधि सभामा हाम्रो उपस्थिति भएन, तर क्षेत्र नम्बर 3 मा हाम्रा 3 जना सांसदहरू हुनुहुन्छ। हामी क्षेत्र नम्बर 3 को औपचारिक प्रादेशिक पार्टी पनि भयौँ त्यसको, र तर नेपाली राजनीतिमा चाहिँ हाम्रो जबरजस्त उपस्थिति भयो। फेरि त्यो के अर्थमा भने मतकै हिसाबले हामी छैटौँ ठुलो पार्टी भयौँ। धेरै पुराना पार्टीकै केही पार्टीहरू उनीहरूभन्दा हामी अगाडि आयौँ र सानो अवधिमा अब हामी यो पार्टी दुईवटा पार्टी एकीकरण भएको 6 महिना पनि नहुँदै हामी चुनावमा उभियौँ। हाम्रो सङ्गठन केही थिएन, यहाँले सन्दर्भ उठाउनु, म आफै उम्मेदवार थिएँ र मलाई ठुलो शिक्षा, म पार्टीको एउटा सिनियर नेताको रूपमा म चुनावमा जाँदाखेरि पनि त्यो 1.5 महिनाको चुनावी अभियानबाट मैले फर्किँदाखेरि ठुलो शिक्षा साँच्चीकै चुनावी रणनीति, चुनावी अभियानका चाहिँ इन्जिनियरिङ पाटाहरू, चुनावी इन्जिनियरिङ भनेको मैले अब हुन त ती पुराना दलहरूले अपनाउनु भएका सबै कुराहरू हामीलाई सान्दर्भिक पनि छैनौँ, हामी त्यो हिँड्न पनि चाहँदैनौँ, तर त्यसबाट हामीले अनुभव खास गरी जनतासँग प्रत्यक्ष एउटा चुनावी अभियान मार्फत जाँदाखेरि जनताका अभिमत कस्ता हुन्छन्, आकाङ्क्षा कस्ता हुन्छन् भन्नेमा पनि एउटा पाठ पनि सिक्यौँ र हामीले हेर्दा त हामीलाई उपलब्धिमूलकै हामीले ठानेका छौँ।
अर्थात् विवेकशील साझा पार्टीलाई निरन्तर तपाईँहरू अघि बढाउनुहुन्छ, काहीँ न काहीँ यसको चाहिँ अब अन्त्य भयो, अब यो सकिएन भन्ने त्यो नैराश्यता छैन
हजुर, होइन, यो त यस्तो हेर्नुहोस्, हामीले वैकल्पिक पार्टी मात्रै प्रयास गरेका होइनौँ, हामीले त वैकल्पिक राजनीति भनेका छौँ। यी दुईटा फरक कुरा हुन्। र खास गरी अहिले नेपाली समाजले खोजेको के हो भने वैकल्पिक पार्टी मात्र होइन, वैकल्पिक पार्टी त एउटा माध्यम चाहियो। वैकल्पिक राजनीतिको लागि हामीले नागरिक समाज भएर सामाजिक अभियान मात्रै चलाएर, बौद्धिक मञ्चमा बहस मात्रै चलाएर त फेरि राजनीतिको हस्तक्षेप त हुँदैन। अनि त्यो वैकल्पिक राजनीतिको लागि चाहिने सार्थक हस्तक्षेपको लागि हाम्रो पार्टी त एउटा माध्यम मात्रै हो। त्यसैले जहाँसम्म वैकल्पिक राजनीतिको औचित्यता हो त्यो त पहिलाभन्दा झन् बढेको छ। म यहाँलाई निवेदन गरौँ, यत्रो चुनाव भयो, तामधामका साथ यत्रो उत्साहका साथ जनताले चुनावमा भाग लिए, चुनाव पछिका 2 महिना के भए हेर्नुहोस् त। अहिले सत्तामा बसिरहेको सबभन्दा पुरानो grand old party Nepali Congress भनेको जिओपी, अमेरिकामा रिपब्लिकन पार्टीलाई भन्छन्, त्यो पार्टीका त्यत्रा जिम्मेवार नेताहरूको उहाँहरूको काम चलाउ सरकारमा बसेको शैलीहरू म यहाँभन्दा बढी टिप्पणी गर्न चाहन्न।
ठिक, एकदम ठिक।
अब त्यसपछि वाम गठबन्धन, उहाँहरूले स्थायी सरकार मात्र भन्नुभएको छैन, राजनीतिक स्थिरताको कुरा गर्नुभएको छ। ती दुईटा फरक कुरा हुन्। राजनीतिक स्थिरता, पाकी एकीकरण र साँच्चीकै स्थायी राजनीतिबाट विकास र समृद्धिको छलाङ मार्ने भनेर जनतामा एउटा आशा जगाइदिनु भयो। मैले पनि चुनावी अभियानमै उहाँको वरिष्ठ नेता नै मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, मैले उहाँका घोषणापत्रको प्रशंसा गरेँ। म पनि नागरिकको रूपमा देख्न चाहन्छु कि उहाँका घोषणापत्रहरू लागू हुन्, हामी सहयोग गर्छौँ, जिते पनि हारे पनि भन्यौँ, एउटा जुन एउटा उदात्त भावनाले भनौँ। तर अहिलेका बिहान बिहान हामी अखबारमा पढ्छौँ, टेलिभिजनका पर्दामा हामी समाचार पढ्छौँ, त्यसले त आशा जगाएको त छैन। यस अर्थमा वैकल्पिक राजनीतिको औचित्यता अझ बढेको छ, घटेको छैन र त्यसका हामी वाहक हौँ। खालि त्यो एउटा माध्यम हो र एक हिसाबले भन्दा विवेकशील साझा पार्टीले सुरु गरेको यो एउटा राजनीतिक अभियान, यो चाहिँ यो हामी पार्टीको केही नेताहरूको मात्र यो जिम्मेवारी होइन। यो देशमा वैकल्पिक राजनीतिको एउटा नयाँ बाटो देख्ने समाजकै दायित्व हो, यसलाई अगाडि बढाउने। त्यसमा हामी खुला छलफलको लागि तयार छौँ।
यो एसियन ट्रेन्ड नि, खास गरी साउथ एसियामा चाहिँ काहीँ न काहीँ पृष्ठभूमिले अलिकति त्यस्तो काम गर्दो रहेछ कि छिमेकी देश भारतमै पनि त्यस्तो छ।
हजुर हजुर
कुनै त्यस्तो पर्सनालिटी जो फ्रन्टमा आउँछ अनि त्यसको चाहिँ काहीँ न काहीँ त्यसले एउटा इमेज पोस्चर पनि दिने प्रयास गर्छ अनि त्यो पार्टी यसो अलि अघि चल्ने, अलि बलियो हुने, मानिसले काहीँ न काहीँ आस्था दर्शाउने।
हजुर हो
विवेकशील साझा पार्टीको हो त्यो खालको पर्सनालिटीहरू त्यस्तो देखिँदैन। अनि कतिपय मानिस तपाईँहरूको एखाले आक्षेप पनि लाउँछन् कि यो काहीँ न काहीँ पश्चिमाहरूको अलिकति फन्ड जो गरेछन्, गर्दैछन् नयाँ पुस्ता युवाहरू यसो भन्छ। यो विषयलाई कसरी हेर्ने बताउनुहोस् त, किनभने काङ्ग्रेस 4 सालमा स्थापना भयो, 6 सालमा वामपन्थी, अब अहिले फेरि अब एकताको कुरा गरेछन्, माओवादी भलै 52 सालको उपज हो, त तपाईँहरूको त्यो पृष्ठभूमि छैन।
हो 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 हजुर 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 हजुर
अनि मोटो हुन्छ नि एज अ पार्टी, यो के पार्टी हो, यो यसको कुन सैद्धान्तिक धरातल र नेपाल सापेक्ष कुन आधारमा उभिएर यसले प्रयास गरिरहेछ विवेकशील साझा पार्टी पक्का पनि यो चाहिँ उतै हो है भनेर भन्छ।
हजुर
अब यो बताउनुहोस् त, यसको जवाब दिनु त।
हो, यो महत्त्वपूर्ण हो। यसमा दुईवटा म पक्षबाट चाहिँ यसलाई औचित्यता यसको भन्छु। एक नम्बरमा त के हो भने यहाँले भन्नुभयो जस्तो सही हो, कुनै पनि देशमा ठुला पार्टीहरू कि क्रान्ति कि ठुल्ठुला आन्दोलनहरूबाट नै स्थापित हुने हुन्। नेपालमा भएका अहिले 5वटा राष्ट्रिय पार्टी हेर्नुहुन्छ भने पनि त्यही पृष्ठभूमि छ, हामीसँग त्यो पृष्ठभूमि छैन, सही कुरो हो। अब त्यो पृष्ठभूमि नहुँदैखेरि अघि मैले भने यो वैकल्पिक राजनीति जुन समाजले खोजेको यो राष्ट्रको आवश्यकता हो, त्यसको एउटा वाहक शक्ति त कोही न कोही हुनु पर्यो भनेर हामी आएका हौँ र यहाँले भन्नुभएको जस्तो हामीलाई त्यो अप्ठ्यारो छ। हामी व्यावसायिक रूपमा एउटा एउटा ठाउँमा सानो सानो ठाउँमा काम गरेका मान्छे होला, तर हामी राष्ट्रिय पहिचान भएका व्यक्ति होइनौँ। हाम्रो नेता रविन्द्र मिश्र, उज्जवल थापा जुन हाम्रो दुईटा संयोजक हुनुहुन्छ, उहाँहरू दुवै आफ्नो ठाउँमा, उज्जवल थापाजी युवा उद्यमशीलता आइटीको क्षेत्रमा र पूर्व विवेकशील पार्टीमा नेपाली दलमा उहाँले केही युवाहरूलाई एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले नेतृत्वदायी थोरै समय पनि गर्नुभयो। अब रविन्द्र मिश्रजी यहाँहरूकै सहकर्मी हुनुहुन्थ्यो मिडियामा, मिडियाकर्मी भए पनि उहाँले आफ्नो सानो मिडियाको भन्दा बाहिर चाहे परोपकारी कुरामा होस् अथवा सुशासनका कुरामा थोरै फरक व्यक्तित्व उहाँले बनाउनु भएको थियो। र अहिले साँच्चै नढाँटिकन भन्दा हामी तिनै साना चाहिँ त्यो व्यक्तित्वको उसबाट त्यसैमा पार्टी बनाउन लागेका हौँ कि भन्ने भ्रम पर्नु स्वाभाविक हो। त्यो मात्र होइन, हाम्रो के हो भने यहाँले भन्नुभएको जस्तो जुन साउथ एसियाको ट्रेन्ड हो, एउटा व्यक्तिमा केन्द्रित भएर अथवा एउटा पारिवारिक लिगेसीमा केन्द्रित भएर लामो राजनीतिक चाहिने अभियान भएर अथवा व्यवस्था परिवर्तनमा उसले त पुलिसको लाठी खाएको हो, जेलै परेको हो भन्ने त्यो हामीसँग छैन। र हामीले त देखेको के हो भने नेपालको वर्तमान राजनीतिक शैलीमा खालि त्यो मात्रै हाबी भयो। राजनीतिको लागि त्यो एउटा आवश्यक शर्त हो, तर पर्याप्त शर्त होइन। राजनीतिले जे कुरो डेलिभरी गर्नुपर्ने थियो ती कुराहरूमा मात्रै राजनीति अल्मलिँदाखेरि जनताका आकांक्षाहरू जोडिएनन्। त्यसैले हामीले त्यस अर्थमा राजनीति पनि फरक शैलीको गर्न खोजेका हौँ। अब यो त हामी कति सफल हुन्छौँ भन्ने कुरा त समयले देखाउला र म यहाँको कुरामा विमति राख्दिनँ, त्यो कुरा सही हो जुन हाम्रो बारेको एउटा तपाईँको छाप छ। तर त्यो भन्दा भन्दै मैले के टिप्पणी गर्नै पर्छ भने जुन पश्चिमाहरूको फेरि कुरो आयो त्यो एउटा सुरुमा हेर्नुहोस्, हाम्रो समाज एउटा के छ भने सिनिकल भन्छ अङ्ग्रेजीमा, संशयकारी।
काहीँ न काहीँ त्यो जोडेर तपाईँलाई प्रश्नको रूपमा उठाइरहन्छ।
हामी कहीँ पनि एउटा मान्छेलाई देख्यौँ भने उसलाई चाहिँ सबभन्दा पहिला उसले राम्रै कुरा गरेको छ भने पनि कहीँ न कहीँ यसको राजनीति केही हुनुपर्छ है, कहाँ हुन्छ मान्छेले यस्तो भन्ने समाजै त्यो अलिकति दुःखदायी पक्ष पनि हो। हाम्रो समाजको विकास क्रममा नै अहिले आएर अत्यन्तै सिनिकल संशयकारी छ। त्यसलाई चिर्न हामी प्रयास गर्छौँ र हामीलाई लाग्छ त्यो ढिलो चाँडो जब, किनभने हामीलाई लुकाउनु केही छैन। हेर्नुहोस्, हामीलाई षड्यन्त्र गर्नुपर्ने छैन, हामीलाई छक्का पन्जा एकदम पर्दा पछाडिको राजनीतिको हामी त जान्दा पनि जान्दैनौँ र त्यो नै हाम्रो अवसर हो। त्यो नगर्ने नै हामीले कहिलेकाहीँ हामी एउटा स्ट्रेटेजिक लेभलमा लामो हाम्रो साथीहरूको बिचमा विचार विमर्श पनि गर्छौँ र त्यो नहुनु नै अब अहिले हेर्दा त कुनै विदेशी शक्ति हामीलाई त्यही भन्छ हाम्रो शुभचिन्तकले नि, नेपालमा कुनै विदेशी शक्तिको आड भरोसा नभए तपाईँ राजनीति गर्न सक्नुहुन्छ भन्ने हामी के भन्छौँ भने जसले गर्दैन अबको पुस्ताको राजनीति त्यो नै एसेट हो, त्यो कमजोरी होइन, त्यो नै एसेट हुन्छ। र त्यस अर्थमा हामी अहिलेसम्म त आत्मविश्वास नै छ हामीलाई गर्न सक्छौँ भन्ने। अब हेरौँ जनताले कसरी लिन्छ।
अर्थात् विवेकशील साझा पार्टीलाई निरन्तर अघि बढाउनुहुन्छ, काहीँ न काहीँ यसको त्यो अन्त्यको सोच छैन है कि काहीँ न काहीँ यो निराशा तपाईँहरूमा छैन, यो सन्देश तपाईँ त्यही प्रवाह गरिरहनु भएको छ।
हजुर
अब म विषय कता प्रवेश गराउँ भने नि, हाम्रो राजनीति जुन ढङ्गले अघि बढ्दैछ नि, भनिन्छ, यहाँले नै भन्नुभयो संविधान सभा मार्फत संविधान जारी गर्ने, त्यो नेपालीहरूको अलि लामो लेग्रो तानेर नि भन्छन् 70 वर्षदेखिको सपना भनेर भन्छन् है, त्यो सपना पनि साकार भयो।
हजुर हजुर हजुर
राजनीतिक दलहरूको हविगत, उनीहरू बिचको प्रतिस्पर्धा कति निकृष्ट ढङ्गले प्रस्तुत भइरहेछन्, चुनावमा कुन ढङ्गले प्रस्तुत भए, अहिले के छ त्यो तपाईँ देखि पनि रहनु भएको छ। यो राजनीतिक स्थिरता, स्थायित्व अनि तेस्रो कुरा भनेको हाम्रो समृद्धि, नेपाली जनको समृद्धि, नेपाल देशको विकास।
हजुर
यो सँगैसँगै तपाईँ एउटा विकासविद, तपाईँले पूर्वाधारमा विद्यावारिधि पनि गर्नुभएको छ, एउटा राम्रो मानेमा, साँचो मानेमा इन्जिनियर।
हजुर हजुर
तपाईँ राजनीतिमा किन आउनुभयो त्यो अर्को बहसको विषय बन्न सक्छ, त्यो विषयमा म कुरा गर्ने, किनभने सफल इन्जिनियर किन आउनुभयो होला, मानिसले बारम्बार दुध काट्छन्, काहीँ न काहीँ आक्षेप लगाउँछन्।
हजुर।
यो समृद्धि र विकास अनि यो विकास भएको राजनीतिक घटनाक्रमसँग जोडेर हेर्दा हाम्रो राजनीति कतातर्फ प्रवेश गर्दैछ, यसले साँचो मानेमा नेपालको हित, नेपाली जनको उत्थानसँग जोडिएर सँगै जाला कि अथवा ठुलो खाले आमूल परिवर्तनको तपाईँ आभास पाउनुहुन्छ यो विकास भएको घटनाक्रम हेर्दाखेरि? किनभने अहिले त हो मुख्यमन्त्री धनाधन घोषणा हुँदैछ, मन्त्रीहरूको को कहाँ हरेक प्रदेशै पछि सभामुख साधन र स्रोतसँग जोडिएर हेरिएको छ र अन्तर्राष्ट्रिय तागत काहीँ न काहीँ अलि अलग ढङ्गले हेरिरहेछ भनेर भनिन्छ। यो समग्र तपाईँको अनुभवसहित यो विश्लेषण गर्नुहोस् त।
अब यसमा यो इन्ट्रेस्टिङ यो पर्सपेक्टिभ बारेको क्वेसन सोध्नुभयो। यसमा के भने मलाई के लाग्छ भने जुन अहिले राजनीतिक स्थिरता भन्ने अहिले हाम्रो बजवर्ड भएको छ, यसलाई कसरी बुझ्नुभयो भने हाम्रो राजनीतिज्ञहरूले राजनीतिक स्थिरता होइन कि उहाँहरूले सरकारको स्थिरता, नम्बरको स्थिरता, अनि त्यो चाहिँ कस्तो भने राज्य सत्ता सञ्चालन र राज्य दोहनमा एउटा एकाधिकार, किनभने राजनीतिक स्थिरता भनेको हेर्नुहोस्, त्यो सरकारको स्थिरता र राजनीतिक स्थिरता अघि पनि मैले निवेदन गरेँ, त्यो नितान्त फरक कुरा हुन्। राजनीतिक स्थिरता भनेको के हो भने त्यो देशको, त्यो राष्ट्रको राष्ट्रिय आवश्यकता, त्यसका राष्ट्रिय पहिचान, त्यसको जगमा टेकेर निर्माण गरिने राजनीतिका मूल्य, मान्यता, रणनीति, कार्यशैली, राष्ट्रिय स्वार्थका एजेन्डाहरू परिभाषित गर्ने त्यो कुरा हुन्। एक हिसाबले भन्ने हो भने एउटा फराकिलो broad of reference, frame of reference भन्छौँ हामी एनालिसिसमा, फ्रेम अफ रिफरेन्स, खाका, त्यसमा चाहिँ चलायमान छ। हेर्नुहोस् होइन, अहिले भन्नुहोस् केही अब दिन अगाडि छिमेकी यहाँ चाहिँ परराष्ट्र मन्त्री आउँदा यहाँहरूले नै मिडियाकर्मीले टिका टिप्पणी गर्नुभयो, त्यसमा प्रोटोकलको कुरा आयो, अनेक कुराहरू आए। अब त्यस्ता विदेश नीतिमा त हेर्नुहोस्, राजनीतिको क ख ग जान्नेले पनि उसले के भन्छ भने कुनै पनि देशको राष्ट्रको विदेश नीति हुँदा त्यहाँ एक दर्जन दल छन् भने पनि एउटै हुन्छ। विदेश नीति राष्ट्रको हुन्छ, पार्टीको हुँदैन। यहाँ त राष्ट्रको होइन, दलको पनि होइन, नेतापक्षका विदेश नीति छन्। अनि हामी राजनीतिक स्थिरताको कुरा गर्छौँ। हो, यी राजनीतिक स्थिरताको उहाँहरू दाबी गर्नुहुन्छ भने त्यो तहमा उक्लेर राजनीतिक स्थिरताको एउटा जग बसाउनु पर्यो। हाम्रो राजनीति बिग्रेकै त्यहाँबाट छ। पहिला हामी राजनीतिको त्यो मूल्य मान्यताका एजेन्डाका, राष्ट्रिय एजेन्डाका स्थिरताको चाहिँ पर गर्ने, त्यसलाई चाहिँ सबभन्दा स्थिर र चलायमान बनाउने, अनि सरकार बनाउनेमा 5 वर्ष सरकार भयो भने स्थिरता। हेर्नुहोस्, हामीले एसियाकै देशहरूमा विश्वयुद्धपछि विकास भएका देशहरूमै, साउथ एसियन कन्ट्री अथवा चाहिँ पूर्वी एसियाका देशहरूमै हेऱ्यौँ भने एक एक वर्षमा सरकार परिवर्तन भए, तर विकास र समृद्धि त भइरह। हामीले जापानकै हेरौँ, थाइल्यान्डकै हेरौँ, अरू देशहरूकै हेरौँ भने पनि। अब त्यो सन्दर्भमा यहाँले जुन भन्नुभयो, यो अहिले जुन यो राजनीतिको जुन यो आधारभूत कुराहरूमा जुन अस्पष्टता छ, अब जानेर अस्पष्टता छ कि नजानिकन अस्पष्टता छ त्यो उहाँहरूले बुझ्ने कुरो हो, हाम्रा शीर्ष नेताहरूले, ठुला दलहरूले जान्ने कुरा हो, म टिप्पणी नगरौँ त्यसमा। त्यो अस्पष्टताले गर्दा हाम्रो विकास र समृद्धिको जुन एउटा गति लिनुपर्ने हो त्यो बाधक बन्यो। र अहिले आएर त कस्तो बन्यो भने उहाँहरूले अब यो खास गरी यो चाहिँ 46 सालपछि को हाम्रो राज्य सञ्चालनको शैली हामीले हेऱ्यौँ भने त्यो पूर्णतः दोहनकारी भयो। त्यो कहिल्यै पनि एउटा
राज्यको साधन र स्रोतलाई आफू आफ्नो आफ्नो कब्जामा राख्ने, त्यसलाई राज्य दोहन।
एक्ज्याक्ट कब्जामा राखेर त्यो कार्यकर्ताहरू पस्ने र त्यसमा जुन राज्य सञ्चालनले जनताका आधारभूत आवश्यकताहरू, विकासका आकांक्षाहरू सम्बोधन गर्नुपर्ने थियो, त्यस किसिमको संस्थागत विकास पनि भएन अनि राजनीतिमा त्यो प्रवृत्ति पनि आएन, विसङ्गति एकपछि अर्को बढ्दै गयो। अब त्यसले गर्दाखेरि अहिले जुन विकास र समृद्धिको उहाँहरूले यो चुनावपछि जुन एउटा जनतामा आशा जगाइदिनु, भोक जगाइदिनु भएको छ, मैले त के भन्ने गरेको छु भने भोक मात्र होइन, भूतै जगाइदिनु भएको छ। मैले अस्ति एउटा कार्यक्रममा पनि भने, खास गरी यो वाम गठबन्धनका नेताहरूसँगलाई तपाईँहरूले पहिला त चुनाव, यो पहिला त भाषणमा भोक मात्रै थियो जनताहरूको, तपाईँहरूले भूत जगाइदिनु भएको छ। हामीलाई स्थायी सरकार देऊ, विकास र समृद्धि छुपफट दिन्छौँ भन्नु स्थायी सरकार जनताले दिए। अब त कुरेर बसेका छन् है, हेर्नुहोस् कतिखेर ती भौतिक विकास रोजगारीका मैले त्यही भने हो।
अब त्यो भूत त भयङ्कर भड्किन सक्छ भन्छ नि त त्यसको।
अब त्यो भूतलाई साम्य पार्न सकिएन जनताको विकासको भूतलाई भने त त्यसैले खान पनि सक्छ है। तपाईँहरू सतर्क हुनुहोस् भने अलि ठट्यौली पारामा त्यसको। त्यसैले अहिलेको अब यो जुन यहाँले को प्रश्नको जुन अन्तर्निहित यो चाहिँ के भन्छ त्यसको यहाँको आशय थियो, जुन राजनीति र अहिलेको परिप्रेक्ष्यमा मलाई यो भन्न कति पनि हिचकिचाहट के हुँदैन भने अहिलेको राजनीतिक प्रवृत्ति र शैलीलाई आमूल परिवर्तन गर्नु भएन भने, सबै जिम्मेवार दलहरूले गर्नु भएन भने विकास र समृद्धि हाम्रो सपना मात्रै हुन्छ। त्यसले विकास र समृद्धिको अभियानलाई हाँक्न सक्ने राज्य सञ्चालन बन्दैन, त्यसले त्यो गाह्रो कुरो छ।
यहाँले त्यो पूर्वाधारमा त्यो विद्यावारिधि गर्नुभएको कारणले काहीँ न काहीँ स्रोतसँग जोडिएर एउटा विषय मलाई उठाउनु मन लाग्यो।
हजुर
हामी 7 प्रदेशमा गयौँ अघि, हाम्रो परनिर्भरता फेरि पनि मैले जोडेँ, त्यो 46 सालको परिवर्तनसँगै परनिर्भरता झन् बढेर गयो र बाह्य उपस्थिति काहीँ न काहीँ अलिक गौरवपूर्ण ढङ्गले हुन थाल्यो भनेर आलोचना हुने गर्छ।
हजुर हजुर हजुर
त्यो अलग छलफलको विषय बन्न सक्ला, यो विषयमा कुरा पछि गरौँला। तर जुन खालको हाम्रो साधन र स्रोत छ र परनिर्भरता थप थप बढ्दैछ, 7वटा प्रदेश अनि त्यसका विभिन्न खाले खडा भएका संयन्त्र अनि पूर्वाधार हाम्रो जुन खालको अवस्था छ, यो हामी थेगी खान सक्ने अवस्थामा प्रवेश गरौँला कि कसरी, के होला त्यो बताइदिनुहोस् त।
हजुर हजुर। अब यो
किनभने स्रोत र साधनको उपयोग किनभने नपहिलेको छ नि अहिलेसम्म, यसो हेर्दा त खै केही त्यस्तो देखिँदैन।
हजुर
हामी एक समय धान चामल निर्यात गर्दा रहेछौँ, अहिले आयात गर्दा रहेछौँ, बडा ठुलो रेक्टरमा छ, सबै आयातमुखी छ हाम्रो।
हजुर हजुर हजुर।
के यो यसको पार्टमा बताइदिनुहोस् त।
अब यो अहिले तत्कालको हेर्दा अलिकति हामीले यो जोखिमपूर्ण हो कि वित्तीय हिसाबले, स्रोत साधनको हिसाबले भन्ने देखिन्छ। तर त्यसमा फेरि यो के हो भने हेर्नुहोस्, कुनै पनि नयाँ एउटा प्रणालीमा जाँदा यहाँले नयाँ घर बनाउन लाउनु भएको छ भने धेर थोर ऋण हुन्छ। जतिसुकै पैसा ब्याङ्कमा पैसा राखेर पुग्छ भन्दा पनि घर बनाउँदै जाँदाखेरि तलमाथि पर्छ, साथीभाइ इष्टमित्रहरूबाट ऋण लिनुपर्ने हुन्छ। अनि घर बनाइसकेपछि पसल भाडामा लगाउनु होला, केही होला, ऋण तिर्नु होला भन्ने त्यही नै हो।
मुलुक पनि एउटा घर जस्तै।
र यो पनि अहिले के हो भने जुन हामी सङ्घीयतामा गयौँ, यो एउटा राजनीतिक निर्णय हो र राजनीतिक घटनाक्रम विकासक्रमले यो त्यहाँ पुगेको हो राजनीति।
ठिक।
र सङ्घीयता आफैमा एउटा के हो भने खास गरी विकासको हिसाबले हेर्ने हो भने, विकास र सेवाको हिसाबले गर्ने हो भने यो नराम्रो होइन, यो राम्रै हो, विकेन्द्रीकरणको उच्चतम रूप हो। अब जहाँसम्म अहिलेको सङ्घीयताको 7वटा प्रदेशहरू, यति सयजना सांसदहरू, यति मन्त्रीहरू, यति सयवटा गाडीहरू किन्दैछ, यति अरब गाडी मात्रै चाहिने भयो भन्ने, अनि उहाँहरूको जुन पुरानो जुन प्रवृत्ति छ, केही दिन मात्रै हामीले थियौँ, अब सांसदहरूलाई घडेरी चाहिने, सहुलियत चाहिने, सरकारी रेटमा बाँड्ने भन्ने यस्ता किसिमका राज्य दोहनका प्रवृत्ति। र फेरि अब यो सङ्घीयता भनेको केन्द्रीकृत भएको राज्य दोहनलाई विकेन्द्रित गर्ने। पहिला सिंहदरबार र काठमाडौँमा बस्नेले मात्रै भ्रष्टाचार र राज्य दोहनको मौका थियो, अब त्यो मौका र प्रदेश र गाउँ गाउँमा पनि पुग्यो भनेर त्यसरी नै सोच्ने हो भने त यो मैले भन्नै पर्दैन, यसले मुलुकलाई कहाँ लिएर जान्छ, कुन भयावह अवस्था पुर्याउँछ। होइन, जिम्मेवार राजनीतिक दलहरू, शीर्ष नेताहरूमा र अझ स्थानीय स्तर, प्रदेश स्तरका अहिले जुन मुख्यमन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, यो जोखिमलाई आत्मसात गरेर होइन, यो त राष्ट्रकै जीवन मरणको प्रश्न छ, हामी जिम्मेवार हुनुपर्छ। मैले भने अस्ति नै एउटा कार्यक्रममा जस्तो 7वटा मन्त्रालय भन्ने छ, 4वटा मन्त्रालयले किन नपुग्ने? प्रदेश स्तरको हेर्नुहोस् अहिले होइन, त्यो उहाँहरूले त्यो एउटा जिम्मेवारी पनि देखाउनु पर्यो। र जहाँसम्म यो खर्च बढी हुने हो त्यो अलिकति अतिशयोक्ति पनि भएको छ, किनभने यो जुन कर्मचारीहरूको खर्च हो त्यो त हामीले एक हिसाबले भन्नुहोस् न, वो क्षेत्रीय निर्देशनालयहरू थिए, अञ्चल कार्यालयहरू थिए, जिल्ला कार्यालयहरू थिए, ती सबैको एक हिसाबले कन्सोलिडेसन हो। त्यो कर्मचारीकै हामीले साँच्चीकै समायोजन गर्न सक्यौँ भने प्रशासनिक खर्च अहिले जुन यो चाहिने चर्चामा आए जस्तो बहनै नसक्ने गरी त्यस्तो धेरै हुने पनि होइन। त्यसैले म यसलाई कसरी यहाँको प्रश्नलाई टुङ्ग्याउँ भने हामीले यो एउटा अवसर हो, एउटा विकासका कुराहरू जनताको नजिकमा रहेर गर्ने र सेवा चाहिने प्रत्यक्षत एउटा काठमाडौँको सिंहदरबारको हामीले जुन नेताहरूले भन्नुहुन्छ त्यो सही हो, सिंहदरबारको शासनलाई जनताको घर दैलोमा पुर्याउनु त्यो एउटा अवसर हो। तर त्यो सँगसँगै म दलहरूलाई अलिकति सजग गराउन के चाहन्छु भने यो सङ्घीयता भनेको अर्को के हो भने हाम्रा राजनीतिक दल र नेताहरूको कार्यशैली, या त उहाँको चुस्तता होस् अकर्मण्यता होस्, जुन तर्फमा भए पनि जनताले नजिकबाट देख्ने जोखिम पनि छ, त्यो पनि उहाँले बुझ्नुहोस्। किनभने हिजो अस्तिसम्म तपाईँ कालीकोटको जनतालाई अथवा ताप्लेजुङकोलाई होइन सिंहदरबार कर्मचारीले गर्न दिएन, हामी गर्दैछौँ पख न पख लाग्छ भनेर पाइन्थ्यो, किनकि जनताले सिंहदरबारमा के हुन्छ त देख्दैन थियो। अब त त्यो अड्डा नै उसको घर आँगनमै पुगेको छ, पुगेपछि त्यहाँ भएका भ्रष्टाचारहरू, विथितिहरू, विसङ्गतिहरू त जनताले त नजिकबाट निहाल्छन्। त्यसकारण यो कुरामा उहाँहरू सतर्क भइदिनु भयो भने अब मलाई लाग्दैन कि यो थाम्नै नसकिने स्रोत साधन हो। हामीसँग अब कतिपय पूर्वाधारहरू छैनन् ती अब अहिलेकै अब जुन बन्दै गएको वाम गठबन्धनकै सरकार होला त्यही आशा गरौँ। अब उहाँहरूले पूर्वाधार विकासलाई केन्द्रमा ठुलो प्राथमिकतामा राख्नुभएको छ र पक्कै पनि एउटा नयाँ पद्धति, नयाँ शैली, नयाँ सोच होला उहाँहरूको। अब ती छलफलका विषय होलान्। अब अहिले निराशा हुने चाहिँ म देख्दिनँ, आशावादी हुने ठाउँ छ भन्छु यति।
वाम गठबन्धनलाई नै नेपालको इतिहासमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छु भनेको छ, अनि वाम गठबन्धनलाई यो गौरवपूर्ण भन्छु म बहुमत प्राप्त भएको छ कि लामो समय काङ्ग्रेसले राजपाटमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, वामपन्थीहरू कहिले 9 महिना कहिले 12-14 महिना यस्तै यस्तै चलिरहेको छ।
हजुर हजुर हजुर
46को परिवर्तनपछिको इतिहास त्यस्तो देखिन्छ।
हजुर।
यसलाई त्यो मानिसले परीक्षण गर्ने भन्छ नि, परीक्षण काल भनेर चाहिँ कतिसम्म यसो छनक पाइन्छ नि त, ए अब चाहिँ यसले केही गर्छ जस्तो छ भन्ने, कतिसम्म नेपाली जनले त्यो सुविधा दिनु ठिक हुन्छ जस्तो लाग्छ?
हजुर,
तपाईँ एउटा विकासविद पनि भएको नाताले, किनभने राजनीतिमा हामी यसो हेर्दा कुनै त्यो सहज दिशातर्फ उन्मुख भइरह जस्तो त्यस्तो छनक पाइँदैन, तर डेभलपमेन्टको कस्टमा नेपाली जनको काहीँ न काहीँ उत्थान हुने सवालमा र नेपाल राष्ट्रको त्यो अस्मितासँग जोडिएको विषयमा यो पनि सँगै जोडिएर आउँछ। कहिलेसम्म हामीले यो पक्षलाई यसो समय दिनुपर्छ नेपाली जनले भनेर?
होइन, त्यसमा त मैले नयाँ कुनै फर्मुला अपनाउनै पर्दैन। जुन प्रचलित फर्मुला हो, हनीमुन पिरियड भन्छौँ, 100 दिनको, 100 दिनमा सरकार बनेको 100 दिनमा चाहे त्यो प्रादेशिक सरकार हो अथवा सङ्घीय सरकार हो, त्यसको छनक पाइन्छ 100 दिनभित्रमा। उहाँहरूले देखाउन सक्नुपर्छ।
मधुमास समय है कि मधुमास, यसैलाई हामीले दिउँ।
हो, मधुमास समयमा त्यसमा देखिनुपर्छ त्यसमा।
अब म तपाईँको ध्यान नि, तपाईँ हुन त एउटा पार्टीको प्रवक्ता हुनुहुन्छ, तर एउटा बुद्धिजीवीको दृष्टिकोण पनि सुनौ न।
हजुर
नेपालको इतिहासमा हरेक परिवर्तनमा नि काङ्ग्रेसले नेतृत्वदायी अहम भूमिका निर्वाह गर्यो र उसले आफ्नो गौरवपूर्ण उपस्थिति बारम्बार दर्शायो।
हजुर
भलै पहिलो संविधान सभामा उसको अलि हविगत देखिया थियो, अहिले यहाँसम्म आइपुग्दा काङ्ग्रेस जुन ठाउँमा प्रवेश गरेको छ, 21औं शताब्दीमा कम्युनिस्ट हौँ भन्नेहरू नेपालको राजनीतिमा प्रिभेल गर्यो।
हजुर
आफूलाई डेमोक्रेट हौँ अथवा अहिले पनि प्रजातन्त्रवादी भन्दैन, अहिले लोकतन्त्रवादी भन्छ काङ्ग्रेसले, लोकतन्त्रवादी हौँ भन्ने को यो हविगत साँच्चै भन्ने हो भने प्रत्यक्ष निर्वाचनमा त तेस्रो पार्टीको रूपमा पुगेको छ।
हजुर।
यसलाई कसरी हेरिनुपर्छ र नेपाली जनले किन दुत्कार्यो काङ्ग्रेसलाई यो हदसम्म?
अब काङ्ग्रेस खास गरी अब काङ्ग्रेसको आधारभूत त्यो पार्टीको एउटा मूल्य मान्यता उहाँहरूले भन्ने गरेको उदार लोकतान्त्रिक पार्टी भएको हुनाले त्यो मास बेस पार्टी हो। त्यो उहाँहरूले कहाँनिर बाटो बिराउनु भयो भने खास गरी यो 46 सालपछि यो वामपन्थीहरूको सङ्गठन, जुन वामपन्थीहरूको सङ्गठनात्मक शैली हेर्नुभयो भने ब्युरोक्रेटिक हुन्छ, त्यहाँ एउटा फाइल बढुवाकै बढुवा सिस्टम हुन्छ, अनि त्यसले चाहिँ कार्यकर्ता पङ्क्ति चाहिँ एकदमै कर्मठ कार्यकर्ता पङ्क्ति बनाउँछ त्यसले। अब त्यसका दुईटै राजनीतिमा त्यसका सकारात्मक पाटो पनि छन्, नकारात्मक पाटो पनि छन्। यो अहिले हेर्नुहोस्, उहाँहरू अब यो पार्टी एकीकरण हुने भन्नुहुन्छ, त्यो एकीकरण गर्दाखेरि नेता व्यवस्थापन, कार्यकर्ता व्यवस्थापन, जाइन्ट अर्गनाइजेसन छ, त्यो उही कर्मचारी समायोजन जस्तै समस्या छ उहाँहरूको। त्यो चाहिँ अब काङ्ग्रेसको भएको भए त्यो दुईटै काङ्ग्रेस प्रकृतिका पार्टी भएको भए त्यस्तो गाह्रो हुन्थेन। त्यसैले काङ्ग्रेसले मलाई के लाग्छ भने सबभन्दा ठुलो रणनीतिक मिस्टेक काङ्ग्रेसको जुन काङ्ग्रेस पार्टीको संरचना थियो त्यसमा उहाँहरू क्याडर बेसमा जानुभयो। त्यो वामपन्थी पार्टीको क्याडर देखेर त्यसमा लोभिँदै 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 गएर हुँदाहुँदै उहाँले अब यो चाहिँ जनवर्गीय सङ्गठनहरू, प्राध्यापकको सङ्गठनहरू, शिक्षकको सङ्गठन, विद्यार्थीका सङ्गठन, कर्मचारीका सङ्गठन, त्यो चाहिँ वामपन्थीको देखेर उहाँले सिकेर त्यो ठुलो विकृति हो। साँच्चै भन्ने हो भने काङ्ग्रेसले जुन उदार लोकतान्त्रिक मूल्य मान्यताको लागि त्यो मेल खाने कुरो होइन। हेर्नुहोस्, कहीँ पनि प्राध्यापकको बुद्धिजीवीको पनि कहीँ अर्गनाइजेसन हुन्छ। अब उहाँहरूले हुन त यो चाहिँ अब यो नेपालमा बहसै सुरु भएको छैन, यो बौद्धिक भनेको के हो, बुद्धिजीवी भनेको के हो। यहाँ त कस्तो छ भने एउटा पेसाकर्मी, खास गरी अङ्ग्रेजीमा जुन प्रोफेसनल र इन्टेलेक्चुअल भनेको फरक हो।
यस,
इन्टेलेक्चुअल भनेको बौद्धिक हो, प्रोफेसनल भनेको हामी यहाँ बुद्धिजीवी चाहिँ सबै प्रोफेसनलहरू, एउटा शैक्षिक डिग्री भएर काम गर्ने जति सबै प्रोफेसनललाई हामी बुद्धिजीवी भन्थ्यौँ, तर बौद्धिक भनेको फरक हो, पब्लिक इन्टेलेक्चुअल जुन अङ्ग्रेजीमा भन्छ। अब काङ्ग्रेसले नर्चर गर्नुपर्ने जुन कुरो पब्लिक इन्टेलेक्चुअल भन्ने वामपन्थी राजनीतिमा खासै स्पेस हुँदैन। उहाँहरूले बुर्जुवा भन्नुहुन्छ त्यसलाई, उहाँहरूको अलग स्कुलिङ हुन्छ, वर्ग सङ्घर्षको अलग राजनीतिक सिद्धान्त र राजनीतिक जग नै फरक हो। त्यसकारण अब यो तपाईँको गुणदोष जे भए पनि अझै पनि वामपन्थी राजनीतिक शैली सङ्गठनको स्ट्रक्चरमा एक किसिमको समायोजन भएको देखिन्छ, किनभने उहाँहरूको शैली सर्वसत्तावादी नै हो। त्यसै भएर अहिले सहकारीदेखि वनदेखि स्कुलदेखि हरेक दुधको डेरीदेखि त्यो पार्टीको निर्देशनमै कब्जै गर्नुपर्छ। अनि त्यहाँबाट त्यसको आफ्नो भाष्य छ, फेरि मैले नेगेटिभ नै हो भन्न खोजेको होइन, त्यसले परिणाम राम्रो दिन पनि सक्छ त्यसको। अब यता काङ्ग्रेसको भनेको मास बेस्डकोमा उहाँहरू त्यसमा नजानु पर्थ्यो। अब त्यसले गर्दाखेरि उहाँहरूको अहिले जुन शैली छ त्यो इन्कन्सिस्टेन्सी भयो, त्यो अन्तर्विरोध चाहिँ देखियो। र जुन एउटा मास बेस Urban middle class, mass base र उदार लोकतन्त्र पक्षीय व्यक्तिगत स्वतन्त्रता चाहिने जुन एउटा कन्स्टिट्युएन्सी हो, हुन त अझै पनि 30 लाख भोट त काङ्ग्रेसलाई नै दियो अहिले। उसले यो एउटा फरक छ हेर्नुहोस्, अहिले वामपन्थीलाई भोट दिनेले उत्साह साथ दिएको छ, काङ्ग्रेसलाई भोट दिनेले वामपन्थीको डरले दिएको छ। अहिले अलिकति अब त्यो किसिमको विश्लेषण अझै सत्तामा आइसकेको छैन। त्यसैले भन्न त अब काङ्ग्रेसको नेताहरू होइन, काङ्ग्रेसको उम्मेदवारले हारेको, पार्टी त कहाँ हारेको छ र, हामीले त अझै 30% त मत आयो भन्ने त्यो किसिमको उहाँहरूको व्याख्या फेरि अधुरो हुन्छ त्यो। त्यसैले अब जुन यहाँको प्रश्न हो, मलाई के लाग्छ भने काङ्ग्रेसले जुन आफ्ना जुन आधारभूत मूल्य मान्यता जहाँ राजनीतिक उहाँको जेमा बेस भएर जुन 4 सालदेखिबाट काङ्ग्रेसका अग्रजहरू होइन, बीपी कोइराला, चोपल शमशेर, कृष्ण कृष्णजी, गणेशमान, त्यो पुस्ताले जुन एउटा आदर्श निष्ठा, लोकतान्त्रिक उदारवाद ती राजनीति आएको थियो, त्यो कहीँ न कहीँ त्यसको निरन्तरता त्यसले पाएन र जनताले अहिले उहाँहरूले बीपीको भन्नुभयो भने त त्यो त जोक हुन थालिसक्यो काङ्ग्रेसका शीर्ष नेताहरूले भन्दा। मलाई लाग्छ कहीँ न कहीँ त्यो विषयमा उहाँहरू चुक्नु भएको छ। त्यसैले गर्दाखेरि अब साँच्ची भन्ने हो भने उदार लोकतान्त्रिक जुन कन्स्टिट्युएन्सी हो नेपाली समाजको, त्यो प्रति काङ्ग्रेससँग आक्रोश छ अहिले। हेर्नुहोस्, ठुलो आक्रोश छ। उहाँहरूले त्यही विकल्प नभएर मात्रै अहिले एकचोटि भोट दिनुभएको हो। त्यसैले गम्भीर समीक्षा गर्नुपर्ने एउटा बिन्दुमा चाहिँ काङ्ग्रेसको राजनीति पुगेको छ जस्तो लाग्छ।
एउटा विषय मलाई ठ्याक्कै जोड दिन मन लाग्यो,
हजुर
प्रोफेसनल र यो बौद्धिक, यो किन त्यो पार्टीको अनुयायी हुन त्यो बाध्य भयो अथवा के को उपज हुन सक्छ?
हजुर हजुर। अब महत्त्वपूर्ण प्रश्न हो, मलाई जवाफ दिन अलिकति गाह्रो पनि प्रश्न हो, किनभने म पनि कुनै न कुनै रूपमा त्यही वर्गमा भएको हुनाले म यसलाई अलिकति पृथक रूपमा मलाई बोल्ने अनुमति दिनुहोस्, यसलाई अन्यथा अर्थ नलगाइदिनुहोस्।
कृपया कृपया
हाम्रोमा के भयो भने हाम्रो सम्भवतः संसारभरिकै सबैभन्दा कान्छो युनिभर्सिटी हाम्रो होला। मलाई यकिन डेटा त छैन, तर मैले जानकारीमा पाएसम्म संसारको सबैभन्दा कान्छो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय होला। अब अफ्रिकन कन्ट्री एउटा दुईटा कहीँ भयो होला नत्र। त्यसले गर्दा के भयो भने हाम्रोमा अब यो बौद्धिकताको हुन त बौद्धिक हुनलाई युनिभर्सिटीको डिग्री नभएको मान्छे पनि हुन्छ, आवश्यकता होइन। तर समग्रमा भन्ने हो भने त्यसको एउटा बिउ सुरुवात हुने चाहिँ त्यहीँबाट हो।
नयराज पन्तहरूलाई काहीँ न काहीँ यहाँ जोड्न सकिन्छ है, उनका छोराहरू पनि अहिले त्यही तहमा छन्।
एक्ज्याक्टली त्यस्ता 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 मूर्धन्य बौद्धिक पनि छन् जो युनिभर्सिटी नगइकन भएका पनि छन्। ती अपवादलाई छुन्ने हो भने बौद्धिकताको बिउ सुरु हुने विश्वविद्यालयबाटै हो। अब विश्वविद्यालयमा हाम्रो कस्तो भइदियो भने अलिकति अब यो ढिलो सुरु भयो, त्यसपछि पञ्चायतमा पनि राजनीतिकरण भयो। पञ्चायतले पनि युनिभर्सिटीलाई राजनीतिकरण गरेकै हो, 46 सालपछि मात्रै होइन, 46 सालभन्दा पहिला एक किसिमको राजनीतिकरण गयो, तैपनि त्यो हदको थिएन, 46 साल पछिको त भन्नै परेन। अब अहिले के भयो भने हाम्रा विश्वविद्यालयका प्राध्यापक भन्यो भने त्यो प्राध्यापक जागिर हो। उहाँहरू के हुनुभयो भने प्राध्यापकको जागिरै हुनुभयो। प्राध्यापक त बौद्धिकता पनि सँगसँगै आउनुपर्ने हो। त्यो ठुलो एउटा बौद्धिकताको हुन त प्राध्यापक हुनु बित्तिकै, इन्जिनियर डाक्टर हुने बित्तिकै बौद्धिकता हुने होइन, लेखक हुने बित्तिकै। त्यसैले हाम्रो कस्तो भयो भने जुन एउटा बौद्धिकता हुनको लागि अब मेरो आफ्नो म त्यो विषयको म विज्ञ पनि होइन, तर मलाई चासो भएर मैले हेर्दाखेरि एउटा बौद्धिकताको एउटा तहमा पुग्नको लागि सबभन्दा पहिला आफ्नो पेसागत निष्ठा र आत्मविश्वास चाहिन्छ। मैले केही विश्वका राम्रा विश्वविद्यालयमा अध्ययन गर्ने मौका पाएँ र मैले अलिकति आफूलाई पछि हटेर ती मूर्धन्य प्राध्यापकहरू उहाँहरूसँग पार्टीमै कुरा गर्दाखेरि पनि उहाँहरूको जुन त्यो विद्वता हो, त्यो बौद्धिकता जुन निस्किन्थ्यो, त्यसको चुरो कुरो के हो त भन्दा त्यो क्षेत्रको उहाँको आत्मविश्वास। सबभन्दा पहिला युनिभर्सिटीमा राम्रोसँग पढ्ने, त्यसका शोध कार्यहरू गर्ने अनि आफ्नो विषयमा एउटा विज्ञताको एउटा तह खुड्किलो पार गरिसकेपछि अनि त्यो बौद्धिकता बिस्तारै प्रस्फुटन हुँदै जाँदो रहेछ। अब हामीहरूकोमा के भयो भने अहिले हाम्रो खास गरी विश्वविद्यालयहरूको हालत गएको 15-20 वर्षदेखि हेऱ्यौँ भने यो तन्नेम अवस्थामा छौँ हामी। हाम्रा युवाहरू जुन हाम्रा बौद्धिकताका जुन बिउहरू हुन्, अब युवाहरू हेर्नुहोस् विदेशमा गएर उनीहरू अहिले विदेशका युनिभर्सिटीहरूमा प्राध्यापक भएका राम्रो ठाउँमा विदेशमा गएर बौद्धिक बनेकाहरू छन्, तर उहाँहरूलाई यहाँको हाम्रो विश्वविद्यालयले प्रस्फुटन गर्ने अनि त्यसपछि त्यो भइसकेपछि आएका जुन भन्नुहोस् पोटेन्सियल बौद्धिकहरू छन् त्यसलाई राजनीतिले त्यसलाई एउटा के भन्छ फेसिलिटेट गर्ने र सहजीकरण गर्ने त होइन कि कस्तो राजनीति भइदियो भने त्यहाँ पार्टीको झोला बोकिएन भने उसको दिनचर्या पनि नचल्ने किसिमको हामीले पद्धति सुरु गरिदियौँ। अनि त्यसपछि हाम्रो बुद्धिजीवीको चाहिँ र विद्वताको परिभाषा के हो भने सरकारले टिपेर कुनै एउटा नियुक्ति दियो भने, अब चाहिँ विश्वविद्यालयका चाहिने पदाधिकारी, भाइस चान्सलर र डिन बनाइदियो भने अनि विद्वता भन्ने समाजले पनि मिडियाले पनि त्यसैलाई मान्यो। म यहाँहरूको उसँग पनि मेरो गुनासो छ, सरकारले कहीँ पनि बुद्धिजीवी र विद्वता भनेर कुनै एउटा नियुक्ति दियो भने मैले अखबारमा पढेँ भने उहाँको पृष्ठभूमि आउँदैन। के लेखिदिनुहुन्छ भने यो पार्ट कुन पार्टीको हो, त्यो कुन पार्टीको पनि कुन गुटको हो, त्यहाँभन्दा अरू केही पनि आउँदैन। अब त्यसैले यो एउटा जुन यो विद्वता र बौद्धिक समूह हुनको लागि आलोचनात्मक चेत भन्छौँ हामी, क्रिटिकल थिङ्किङ भन्छौँ। त्यो आलोचनात्मक चेत एउटा विज्ञताको तहमा, प्राज्ञिक तहमा त्यो बहस हुने अहिले त बिस्तारै मञ्च पनि हराउँदै गए। मैले कहिलेकाहीँ यो नेपालको यसमा पढ्नु पर्यो भने ओ कमल प्रकाश मल्ल प्राध्यापक पुरानो हुनुहुन्थ्यो, उहाँका पुराना आर्टिकलहरू खोजेर पढ्नुपर्छ। अहिलेका विश्वविद्यालयका प्राध्यापकहरूका त उही 1400 शब्दका चाहिँ अखबारमा लेख हुन्छन्, त्यहाँभन्दा बढी एउटा साँच्चीकै बौद्धिक बहस, एकाडेमिक बहस, एउटा समाजलाई दिशानिर्देश गर्न सक्ने ओपिनियन बिल्डर भन्छन् नि, अब त्यसको चाहिँ खडेरिनै परेको छ अहिले हेर्नुहोस्। र त्यसमा राजनीतिक पार्टी, म फेरि तपाईँको कार्यक्रम मार्फत हाम्रा शीर्ष नेताहरूको खास गरी ध्यान आकर्षण गर्न चाहन्छु, उहाँहरूले यसको फरक बुझिदिनुहोस्, प्रोफेसनल र पब्लिक इन्टेलेक्चुअलको।
आस गर्ने आधारहरू छ त त्यो, किनभने पेसाकर्मी बुद्धिजीवी तिनै मानिस हाम्रो सोसाइटीमा प्रिभेल गरेका छन्, तिनै राजपाटमा अहम भूमिका निर्वाह गर्छन्, तिनैले सल्लाह दिन्छन्, राजनीतिक नेतृत्व त्यही चरित्रको छ। किनभने बारम्बारको परीक्षणबाट हामीले त्यो पुष्टि गरिसकेका छौँ, किनभने यिनीहरू त्यस्तै हुन्। त यस्तो समाजमा यो परिवर्तन, साँचो मानेको जो परिवर्तनको हामी कल्पना गरिरहेछौँ, हाम्रो जीवनस्तरमा आउने परिवर्तन, हाम्रो राष्ट्रिय स्वाभिमानमा आउनुपर्ने काहीँ न काहीँ त्यो परिवर्तनको कुरा अनि समृद्धि अनि विकास, त्यो आश गर्न सकिएला?
होइन, म चाहिँ आशावादी किन छु भने म यहाँलाई एउटा चाहिँ सानो यो मेरो अनुभव सेयर गरौँ। म यो चुनाव प्रचारको सिलसिलामा यो नाङ्ले भारे जुन अब यो काठमाडौँ जिल्लाकै कालीकोट रहेछ त, मैले पनि नयाँ अनुभव भयो, हो 2 नम्बर क्षेत्रको, 2 नम्बर क्षेत्रको।
3 नम्बर क्षेत्रको है, तर दुई नम्बर, दुई
अनि त्यहाँ एकजना बुढी आमाले के भन्नुभयो भने मैले चुनावको पर्चा बाँड्दै गर्दा अनि मैले यो म उम्मेदवार छु आमा, यो चाहिँ भन्दा बाबु पानी ल्याइदिनु, मैले भोट दिएँ भन्नुभयो, भोट दिन्छु पानी ल्याइदिनुहोस् भन्नुभयो। यो चाहिँ हेर्नुहोस्, उहाँ आधा पानीको धारा अहिले मलाई तल कुवासम्म जान आधा घन्टा लाग्छ, ढाड दुखिया छ, बुढी मान्छे, छोराछोरीहरू चाहिँ नि छोरा विदेशमा छ होइन, त्यो भन्नु मलाई मैले रिफ्लेक्ट गरेँ।
पिउने पानीको त्यो धारा
हामी एउटा नागरिकले पानी मागेको छ, जलस्रोतको धनी देश हेर्नु, म आफै इन्जिनियर, त्यो ठुलो अपेक्षाहरू यहाँ बग्रेल मेरो एकजना साथीले आइएनजिओमा काम गर्नुहुन्छ सुदूरपश्चिमतिर, त्यो आइएनजिओले खर्च गरेको पैसा घर घरै बरु बाँडिदियो भने मान्छे धनी हुन्थ्यो भन्नुहुन्थ्यो।
ठुलो अपेक्षा, आशा पनि त्यस्तो गर्दैन है।
विकासका नाउँमा त्यस्तो खर्च भएको छ र राजधानीको एउटा तपाईँ 20-22 किलोमिटर पर भएको काठमाडौँकै जिल्लामा एउटा बुढी आमैले पानी माग्नु, हेर्नुहोस् त आकाङ्क्षा त्यसको। त्यसैले उहाँको के हो, मैले रिफ्लेक्सन के गरेको भने उहाँलाई के थाहा रहेछ भने यो मैले भोट दिने मान्छेको जिम्मेवारी त्यो पानी ल्याउन दिन सक्ने मान्छे हो र त्यसले एउटा उहाँको जिम्मेवारी, एकाउन्टेबिलिटी पनि, उत्तरदायित्व पनि उहाँलाई थाहा छ भन्ने आएको थियो। र अहिले जनतामा चेतना छ। हेर्नुहोस्, मेरै चुनावको प्रचारको सिलसिलामा पनि अब यहाँहरूलाई थाहै छ 2 नम्बर क्षेत्र भनेको वामपन्थी राजनीतिको अलिकति गढै मानिएको हो। उहाँहरूका गढ भनिएका गढका ठाउँमा पनि मैले छिर्ने मौका पाएँ, नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्ने मौका पाएँ। खास गरी युवा पुस्तामा फरक चेत छ, चेतना फरक छ। उहाँहरूले अब पहिलेको जस्तो राजनीतिक दलले यो हाम्रो मौजा हो, यो पहिले चुनाव हुनुभन्दा पहिले भोट गनेर त्यो हुने अवस्था छैन। हुन त अलिकति अब यो हाम्रो चुनावी जुन शैली छ पैसाको करोडौँ, अब अहिले त चाहिँ कस्तो भयो भने नेताहरूले हाकाहाकी भन्न थाल्नुभयो टेलिभिजनको क्यामेरामा आएर, कहाँको अब त्यतिले अब त्यो त खर्चै मैले त लोन लिएर चाहिँ चुनाव लड्ने वरिष्ठ नेताहरूले हेर्नुहोस् यो करोडौँ मेरो खर्च भयो, फेरि उहाँहरूले मैले त चाहेको थिएन, विरोधीले 10 करोड खर्च गरिदियो, अब मैले पनि गर्नै पर्यो के गर्ने भन्ने त्यस किसिमका विसङ्गतिहरू त त्यो हामीले कहीँ न कहीँबाट यसलाई यही राष्ट्रिय बहसमा ल्याउनुपर्छ। हाम्रो पार्टीले पनि हामी यसलाई ल्याउँछौँ यसको। त्यसैले जुन जनतामा आएको चेतना हो एउटा, त्यो चाहिँ हामीले के भन्छ गर्व गर्न लायकको जनतामा चेतना। त्यो चेतना के भने हाम्रा छोरछोरीको समृद्धि,
अब हाम्रो बाँकी जीवन हाम्रो सुखी हुन्छ कि हुँदैन भन्ने कुरो राजनीतिले नै निर्धारण गर्ने हो। अब यो हाम्रो पार्टी ऊ पार्टी मात्र भनेर होइन, हाम्रै पार्टीकालाई पनि सबक सिकाउनु पर्छ बेला बेलामा भन्ने किसिमको ठुलो पङ्क्तिमा अब एउटा अब यो के भन्छ उहाँहरूको जुन कार्यकर्ताहरू हुनुहुन्छ, कर्मठ कार्यकर्ताहरू, त्यो लेभलमा त किन आउला र जो राज्य दोहनमा प्रत्यक्ष त जोडिन पाउने मौका कुरेर बस्ने त्यो पङ्क्ति पनि छ। अनि अर्को चाहिँ युवा पुस्ता हेर्नुहोस्, अब अर्को चुनावमा 15 लाख त हाम्रो युवा नयाँ भोटरहरू हुन्छ। युवा पुस्तामा अब अहिलेको हाम्रो समाजमा बाबुआमाले भोट दिएको ठाउँमा छोराछोरीले दिँदैनन्, त्यो परिवर्तन आइसकेको छ। त्यसैले हामीले अब कमसेकम यो नयाँ कोणबाट हेऱ्यौँ भने आशावादी हुने ठाउँ छ र परिवर्तन यो चाहिँ सम्भव छ। किनभने हेर्नुहोस्, यो कहीँ न कहीँ गएर जब यो राजनीतिलाई हरेक जनताले मेरो जीवनस्तर र मेरो सुख दुःख भनेको राजनीतिले निर्धारणमा जोडिएको छ भनेर त्यो चेत आउने बित्तिकै परिवर्तन आउँछ। हामी आशावादी हुनुपर्छ त्यसमा।
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि इन सर्टमा एक दुईवटा विषय जवाफ दिनुहोस् है।
हजुर हजुर हजुर
21औं शताब्दीमा नेपालमा वामपन्थ तागतलाई जुन मत प्राप्त भयो नि र बाह्य शक्ति परनिर्भरता त सबै देशको बढेको छ, भलै अमेरिका आफै पनि आफ्नै मुलुकबाट सबै चिज सर्भाइभ गर्दैन, काहीँ न काहीँ उसलाई पनि त्यो आश्रित छ।
हजुर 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 हजुर।
त्यो 21औं शताब्दीमा नेपालको जुन सरकार बन्ला भोलिका दिनमा, त्यसलाई प्राप्त हुने वामपन्थहरूलाई प्राप्त हुने सहयोग र नेपाली मानसिकता भन्छ नि, त्यो के को उपजको रूपमा हेरिनुपर्छ? त्यो सहयोग प्राप्त होला कि नहोला एक। नम्बर दुई, त्यो नेपाली जनले त्यो वामपन्थी भनिने तागतलाई 21औं शताब्दीमा त्यो संसारमा बडा कमजोर अवस्था, निरीह अवस्थामा छन् हुने कम्युनिस्ट, हामी कम्युनिस्ट पार्टी बनाउँछौँ है भनेर भनेको छ, त्यो हाकाकी हुँदाहुँदै पनि जनले मत जाहेर गर्यो। यसलाई कसरी हेर्ने, एज अ माइन्डसेट के कसरी हेर्ने यसलाई?
होइन, यसलाई त एउटा सबभन्दा पहिला उहाँको कम्युनिस्ट भनेको ट्रेडमार्क जस्तै देखियो। अब दुइटै एमालेकै हेर्ने हो भने जनताको बहुदलीय जनवाद भनेको बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र त्यसमा खासै तात्विक भिन्नता छैन। त्यस्तै माओवादी केन्द्रको पनि उहाँहरूको सायद हेटौँडा महाधिवेशनबाट होला 21औं शताब्दीको उहाँले जनवाद भन्नुभएको छ के अरे। त्यो भने पनि कहीँ न कहीँ ती सबै कन्भर्जेन्स हुन्छन्।
नयाँ जनवाद, 21 नयाँ जनवाद, यस्तै के शब्द प्रयोग गर्ने।
हो, अब उहाँहरूले जुन चाहिँ कम्युनिस्ट भन्ने कुरा अब यो कसरी भयो भने भूमिगत कालमा अब जुन एउटा नेपालको चाहिँ नेपाली समाजको एउटा हिस्सा जो अलिकति सामाजिक न्यायप्रति थोरै संवेदनशील हुने, शोषणप्रति, किनभने हाम्रो गाउँ त सामान्तिक एउटा चाहिँ संस्कारकै उसमा थियो र त्यो हुँदा युवा अनि थोरै सामाजिक न्यायप्रति चाहिँ नै सचेत भएको जुन एउटा समाजलाई उहाँहरूले उद्वेलित गरिदिनु भयो अनि त्यो एउटा पार्टीमा लगाइसकेपछि कहीँ न कहीँ त्यो पार्टीसँगको सम्बन्धले गर्दा पनि ठुलो जनमत, नेपाली जनमत वामपन्थी राजनीतिप्रति ढल्किएको साँचो हो त्यो। तर त्यो हुँदाहुँदै पनि यसले आम बुझाइ उहाँहरूको नेतृत्व तहमा कार्यकर्ता पङ्क्ति समयमा पनि अब कम्युनिस्ट भनेको माओको कम्युनिस्ट जस्तो, नर्थ कोरियाको जस्तो अथवा क्युबाकै जस्तै सर्वसत्तावादी पुरै भन्ने उहाँहरूले आश गर्नु पनि भएको छैन, उहाँहरूको बुझाइ पनि छैन र देशभित्र देश बाहिरको शक्तिले उहाँहरूलाई बुझ्दाखेरि पनि त्यही नै बुझेको।
सहयोगी नै भूमिका रहन्छ बाह्य तागतको यस्तो अवस्थामा पनि।
अब बाह्य तागतको मलाई के लाग्छ भने हाम्रो जुन यो भूराजनीति परिस्थिति छ, अब यसमा बाह्य तागतको उहाँहरूले आफआफ्नो जुन अहिले देखिएका नेपालप्रति चासो राख्ने बाह्य जुन शक्तिहरू छन् उहाँहरूको आफआफ्नो इन्ट्रेस्ट छ। अब त्यो इन्ट्रेस्टले वामपन्थी शक्तिलाई हेर्दाखेरि यहाँले भन्नुभएको जस्तै कम्युनिस्ट दर्शनको रूपबाट हेर्दा पनि अब आउने वामपन्थी सरकार र ती बाह्य शक्तिहरूको जुन स्वार्थका कुराहरू छन् ती कहाँ मेल हुन्छन् र कुन लाइनसम्म स्पेस दिनुहुन्छ उहाँहरूले, त्यो कुरो बाह्य शक्तिले हेर्ने हुन्। अब हामी नेपालभित्र हेर्दाखेरि चाहिँ के हो भने वामपन्थीले अब त्यो कम्युनिजमकोसँग डराउनु भन्दा पनि उहाँहरूले विकास, समृद्धि, लोकतन्त्रलाई अझ चाहिँ परिष्कृत गर्ने कुरामा त्यो कुन घेरासम्म उहाँहरूले त्यसलाई चाहिँ राजनीतिलाई चाहिँ हाँक्नुहुन्छ भन्ने यिनै कुराले निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
सर्टमा, इन सर्टमा एउटा जवाब, डेभलपमेन्टको हामी मोडलको कुरा गर्छौँ कि किन भएन हाम्रो देशमा?
हजुर
भुटान त त्यहाँ प्रवेश गर्यो अनि बडा हामी इथोपियाको कुरा गर्छौँ, कङ्गोको कुरा गर्छौँ, जुन ठाउँमा म पनि पुगेको छु।
हजुर
मैले यहाँ बेहोरेको भन्दा त्यहाँको धेरै राम्रो अवस्था मैले देखेको, मैले आफ्नो आँखाले देखेको कुरा गरिरहेको छु। हाम्रो सवालमा नेपाल जुन भू राजनीतिक अवस्थाबाट जुन क्षेत्रमा नेपाल छ, कस्तो विकासका पथहरू मार्गहरू तय गर्दाखेरि काहीँ न काहीँ नेपाली चाहना, नेपाल देशको समृद्धि, नेपाली जनको र नेपाल देशको विकाससँग तारतम्य मेल खाएर अघि बढ्नु छ, कस्तो चिजलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ?
अब हामीले पहिला यो म के भन्न चाहन्छु भने हाम्रो जुन भौतिक विकास अथवा आर्थिक विकासको कुरा हो त्यसको पद्धति नै निर्माण भएको छैन। र खास गरी किनभने यो पद्धति निर्माण गर्नेमा हाम्रो राजनीतिक तह, प्राज्ञिक, बौद्धिक अनि त्यसपछि व्यवसायहरू, सरोकार समूहहरू, अभियानवादीहरू, एनजिओ, आइएनजिओ, दाता, ती सबैका चासोको कुरा भएको छ। र अहिले यहाँले भन्नुभएको ती चासोका कुराहरूमा फेरि हाम्रो विकास चाहिँ नि यति तदर्थमा भएको छ र साँच्चीकै हाम्रा राष्ट्रिय प्राथमिकता र राष्ट्रिय स्वार्थहरू जोडिने पद्धतिको निर्माणै भएको छैन। र अबको काम भनेको त्यो पद्धति निर्माण गर्ने, राजनीतिक तह, बौद्धिक तह आवश्यक पर्छ। मैले यो अखबारमा पनि लेख्ने गरेको छु, सबभन्दा ठुलो आवश्यकता त के हो भने थिङ्क ट्याङ्क, एउटा विकासका कुराहरूलाई एकमुष्ट एक ठाउँमा ल्याएर वैज्ञानिक एउटा पद्धति, अध्ययन, अनुसन्धान, त्यसमा प्राज्ञ, विज्ञ, राजनीतिज्ञ पनि हुन्, त्यो बहसको जरुरी छ। र यहाँले भन्नुभएको अब हामीलाई कस्तो विकास चाहिन्छ भन्यो भने लगभग अब हामीले कुनै पनि विकासको के हुन्छ भने मोडेल अर्को देशबाट हुबहु सार्ने भन्ने हुँदैन, त्यहाँकै स्थानीय परिस्थितिसँग मिल्ने नै हुनुपर्छ। अब पञ्चायतको ठाउँमा हावापानी माटो भन्ने त्यही शब्द त प्रयोग नगरौँ होइन, तर त्यसको आशय नराम्रो होइन। त्यो अर्थमा कस्तो हामीलाई चाहिन्छ भन्दा हामीले अहिले हेर्ने भौतिक विकास हाम्रो समाजसँग, हाम्रो संस्कृतिसँग, हाम्रो प्राकृतिकसँग, वातावरणसँग मेल खाने, जुन एउटा अहिले संसारभर नै विकासको नयाँ मोडेलमा ती कुराहरू जोडिएर आएका हामी दिगो विकास भन्छौँ। र त्यो उसमा हेर्दाखेरि हामीले अहिले प्राथमिकता दिने पूर्वाधार, हाइड्रो पावर होइन, यातायात पूर्वाधार, हाइड्रो पावर, अब रेलवेका कुराहरू आइरहेका छन्, पर्यटन सबभन्दा ठुलो हाम्रो। अब यी कुराहरू मैले दोहोऱ्याइरहनु पर्दैन, चर्चामै आएका हुन्। तर हामीले सुरुवात गर्नुपर्ने के कुरा के भने ती सबै कुराहरूलाई एक ठाउँमा ल्याएर साँच्चीकै कुन पद्धतिमा त्यसलाई ढाल्ने हो त। जस्तो अहिले हेर्नुहोस्, एउटा ठुलो आयोजना सुरु भयो, सरकारले सम्झौता गर्छ, भोलिपल्टदेखि त्यसको आलोचना बहस बल्ल सुरु हुन्छ। त्यसको कारण के हो भने ती आयोजनाहरू विकासको बृहत्तर योजना भनौँ अथवा एउटा आयोजना तहको कुराहरू भनौँ, जुन सरकारले सुरु गर्नुभन्दा पहिला गृह कार्य गर्नुपर्ने हो, गर्दै गर्दैनौँ हामी। एउटा योजनाको समीक्षा भनौँ न, अहिले यो बुढी गण्डकी सामाजिक सञ्जालमा आइरहेको छ। अहिले भर्खर 2-3 दिन अघि चक्रपथको कुरा सुन्नुभयो होला, फास्ट ट्र्याकको कुरा गर्दा गर्दै 1.5-2 वर्षै पुरै हाम्रो राजनीति नै त्यसमा बहस गर्दै गयो। यो किन भइरहेको छ त भन्दा त्यस्ता विकासका योजना हुन् अथवा आयोजना हुन्, त्यसको गम्भीर समीक्षा गर्ने, किनभने कतिपय कुराहरू राजनीतिक निर्णय नै हुन्छन् र राजनीतिज्ञले सूचित निर्णय गर्नु पर्यो। त्यो सूचित निर्णय गर्नको लागि विज्ञ प्राज्ञको रोल हुन्छ। अनि त्यो विज्ञ प्राज्ञको सँगसँगै त्यो रोल गर्ने बित्तिकै विकास भनेको बिजनेस पनि हो। विकास भन्ने बित्तिकै ठेक्कापट्टा हुन्छ, अरबौँको बजेट हुन्छ, त्यहाँ स्वार्थ समूह पनि हुन्छन्, त्यो नाजायज होइन, अभियानवादीहरू हुन्छन्, आइएनजिओहरू छन्। अब ती सबै कुराहरूलाई समेटेर साँच्चीकै हाम्रो राष्ट्रिय स्वार्थको लागि त्यस्ता नीति निर्माण र निर्णय गर्दाखेरि भोलि विवादलाई न्यूनीकरण गर्ने किसिमको निर्णय के हो भन्ने त्यो पद्धति बनेको छैन। सबभन्दा पहिला अबको हाम्रो फेरि हाम्रो राजनीतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण यसमा पनि गर्न चाहन्छु, त्यो पद्धति बनाऊ। अनि त्यसपछि अहिले नै यहाँले सोध्नु भएको ठ्याक्कै विकासको मोडेल यही हुन्छ भनेर मैले भन्नु पनि हुँदैन। त्यो विहङ्गम एउटा गृहकार्य अध्ययन र विश्लेषणको त्यो विषय हो, त्यसमा विभिन्न पक्षहरू जोडिँदा तर म के भन्न चाहन्छु भने यो विकास समृद्धिको जुन कुरा अहिले यदा कदा कुनै कोणबाट होइन हामी अहिले विकास समृद्धि सपना हो, असम्भव हो भन्ने त्यो निराशा नहो, त्यो सम्भव हो, हामीले गर्न सक्छौँ। केही साना मसिना कुराहरू केही राजनीतिक तहमा, केही प्रशासनिक तहमा, केही अघि हामीले कुरा गऱ्यौँ बौद्धिकताको तहमा साना कुराहरू छन्। हामीले त्यसलाई अलिकति विहङ्गम सोच राखेर एउटा तहभन्दा माथि उठेर अब यत्रो वर्ष हामीले नाश गरिसक्यौँ, ल अब त पुस्ताको लागि नयाँ नेपाल छोडेर जाउँ है भनेर एउटा प्रतिबद्धता हरेक सेक्सनले हुने हो भने सम्भव छ, आशावादी हुने ठाउँ छ।
हस्, मुलुकले खोजेको सबल राजनेता है त्यो हामीले अपेक्षा, सिस्टम आफैमा दोषी छैन, मुलुकलाई सम्बोधन गर्ने त्यस्तो खालको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको उदय, अर्थात् त्यसले ड्राइभ गरोस् भन्ने चाहना।
हजुर। हजुर। हजुर।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
हुन्छ, यहाँले पनि मौका दिनुभयो, नमस्कार यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर सूर्यराज आचार्य, प्रवक्ता विवेकशील साझा पार्टी, पछिल्लो स्थितिपर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।